हाई हेलो एभ्रिवान, सेवा नमस्ते, पनि स्वागत छ मिस्टर नतियार मनिषा ब्लगमा। अनि आज चाहिँ म मास्टर च्याउहरू खोज्दै जाँदैछु। अनि के के भेट्छु होइन, निगुराहरू भेट्छु भने निगुराहरू पनि लिएर आउँछु। अनि उमेश चाहिँ घरतिर झरेको छ। सुटिङ चाहिँ बेलुका बेलुका मात्रै हुँदैछ अहिले चाहिँ। अनि बिहान पनि गर्नु त गरेको, अनि बेलुकाको पनि छ अरे। दिउँसो चाहिँ अलिक बिदा रहेछ। अनि सुत्ने भनौँ न, अब बेलुका चाहिँ रातभरि सुटिङ गरेर दिनमा चाहिँ सुत्ने टाइम दिनुभएको होला। अनि त्यस पछाडि उमेश चाहिँ तल कोठाहरू बार्नु घर गएको छ। अनि दुईजना चाहिँ युनिसमा र माइली बहिनी चाहिँ गोठमै छ। अनि उनीहरू चाहिँ यो बुनलाई चाहिँ मैले भात पकाउनु लाउँदैछु। अनि म चाहिँ मास्टर च्याउहरू खोज्दै जाँदैछु। सो आजको भिडियो हाम्रो के कसो हुन्छ हेर्दै गर्नुहोला। यहाँ दुईजना छ, माइली र युनिसमा। म चाहिँ जाँदैछु, मैले चाहिँ खाना बसिसकेको छ, रेडी बनाइसकेँ। एक झोला लिएर छु म दाउरा गएँ म बुन हेर्दा राई। साथीहरू म चाहिँ हिँडेँ, बुनले चाहिँ मैले दाउरा ल्याउनु जान्छु भनेर झुक्राएको थिएँ नि त। अनि जाँदैछु होइन साथीहरू, मैले मेरो कपाल काटेछु यस्तो बनाएको छु, यस्तो सुँगुर छ साथीहरू यता चाहिँ। म त भुँडै यता यता चाहिँ हिलो बनाएर यस्तो छ साथीहरू। स्याउला लगाइदिएर पनि यता चाहिँ ठिकै छ बस्ने ठाउँहरू। ए सुँगुर चाहिँ है नि यो साथीहरू जङ्गल। अहिले चाहिँ बेलुका पनि भइसक्यो। कति टाइम जति भयो भने चाहिँ अहिले चाहिँ 5 बज्न लाग्यो होला, त्यस्तै छ साथीहरू 5। अहिले चाहिँ पानी परेर परेर साथीहरू च्याउ चाहिँ अब छ कि छैन होइन, च्याउ त भए छैन पनि, निगुरो छ होला। वा च्याउ देखेँ मैले साथीहरू एक ठाउँ। देखो न गाइस, देखो च्याउ साथीहरू। यति भए पनि टिपौँ न है, चनाहरूसँग मिसाउनु राम्रो हुन्छ। ए साथीहरू ल साथीहरू दुमो त मैले भेटेको है थोरै होइन, त्यो एक दुईवटा भए पनि तिन चारवटा भए पनि। यो मन दिए यो धन दिए ल ल ल ल। त्यो चाहिँ गाउँ जाने बाटो हो साथीहरू, यस्तो छ बाटोहरू। हिमालयलाई ढाक्यो कान। जङ्गल पस्दैछु साथीहरू म चाहिँ। कस्तो अँधेरो देख्दैछ है। फुल ओह साथीहरू म चाहिँ यता खोज्दैछु, च्याउहरू छ कि छैन होइन। ठुटाहरू त अलिअलि छ तर यसको पलाउने बेला भएको छैन छ। पेट दुखेर मऱ्यो म त। साथीहरू म चाहिँ जाँदैछु। यो चाहिँ अस्ति हामीले दाउरा चिरेको ठाउँतिर जाने बाटो रहेछ साथीहरू होइन। यताबाट जाने। माया गर्छु म भन्न सक्दिनँ। यस्तो जङ्गल छ है साथीहरू, म चाहिँ जङ्गलभित्र पसेको छु। पानी पनि पर्दैछ अलिअलि, जङ्गलभित्र छु र म चाहिँ अलिक। साथीहरू यहाँ खोल्सेको यताउता झर्नु पर्यो। ओह पेट दुखेर मऱ्यो साथीहरू, के पिरो चप्पो खाइरहेको थिएँ त्यही भएर होला। च्याउको ठुटाहरू चाहिँ साथीहरू देख्नु सक्नुहुन्छ, च्याउहरू चाहिँ छैन जस्तो छ। साथीहरू म चाहिँ त्यो मस्तरी जानु पर्यो। यस्तो त अलिक अलिअलि तर नि त छ नि त रहेछ निगुरेहरू चाहिँ होइन, तर अलिक कस्तो खोल्सा उठ्दै भएको कि।
है भले म त कति पानी परेको, फेरि पानी परेर परेर हैरान। साथीहरू हेर्नु नि, यस्तोमा चाहिँ होइन कस्तो सफा देख्छ। अनि साथीहरू म चाहिँ यहाँ आइपुगेँ, यो दाउरा काटेकोमा। यस्तो छ दाउराहरू, यस्तो छ जङ्गलहरू। ए मरै साथीहरू कस्तो पेट दुखेर। साथीहरू यस्तो छ है जङ्गलहरू भारी भित्र हेर्नु नि। निगुरो चाहिँ यतातिर रहेछ, म यतातिर टिप्छु अब देख्न सक्नुहुन्छ तपाईँतिर। अनि यसरी टिप्छु अब। यो चाहिँ पहिला चाहिँ थाहा थिएन साथीहरू यो खाने हो भनेर, यसरी पाइन्छ नि त्यस्तो त थाहा भएन, अहिले चाहिँ थाहा भयो नि त। अनि बाजेले पनि पारि भूमि बाजेहरूले पनि खानुहुन्छ भन्नुभयो। अनि साथीहरू म चाहिँ यहाँ निगुरो टिप्दैछु है त। यो यस्तो निगुरो चाहिँ थुप्रै पाइन्छ त जङ्गलमा चाहिँ प्रशस्तै हुन्छ, बेसरी पाइन्छ साथीहरू यस्तो निगुरोहरू चाहिँ। अलिक हुर्किएको चाहिँ अलिक छिप्पे हुन्छ होइन। यसमा पनि होइन, यहाँ पनि यति धेरै छ निगुरो चाहिँ। यी साथीहरू निगुरे यति। यो चाहिँ साथीहरू अर्को त्यो साउने निगुरो भन्छ अर्को चाहिँ, त्यो निगुरे भन्दा पनि यो चाहिँ पकाउँदा पनि ऊ हुँदैन अरे, के भन्छ घट्दैन अरे क्या। अर्को चाहिँ साउने निगुरो चाहिँ अब घट्छ नि त। अब च्याउ चाहिँ मैले अलिकति मात्रै तल मात्रै भेटाएँ साथीहरू, त्यहाँदेखि भेटाइनँ। लग्दैछु यहाँ एकछिन लगेर जान्छु है, कम छैन नि त त्यति धेरै खानेहरू। उमेश पनि त्यति खाँदैन, बुनिया पनि खाँदैन झन् सब्जी भनेपछि। साथीहरू म चाहिँ अब जान्छु होइन उता, अब चाहिँ म फर्किन्छु, यति भयो पुग्यो। यतातिर है त्यो चाहिँ ठिक्कको हो साथीहरू, कस्तो टिप्ने मन लागिहाल्छ हौ भन, कति धेरै हुन्छ क्या फेरि यो चाहिँ एकै ठाउँमा साथीहरू। बोट चाहिँ अलिक, बोट चाहिँ कस्तो हुन्छ भने बोट यस्तो हुन्छ अनि यो फिनिनी कस्तो मजाले घुमेको हुन्छ, त्यही भएर। साथीहरू अब म चाहिँ जान्छु। निगुरेहरू पनि कति धेरै छ। निगुरे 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 तिम्रो मायाले। मेरो झोला छ, अलिक तलतिर गएको थिएँ नि त अहिले। लु अब बोकेर हिँडियो, फर्कियो अब। साथीहरू यस्तो गाउँतिर बस्दा त तरकारीहरूको त दुःख हुँदैन, गाउँघरमा चाहिँ तरकारी छैन भन्नु पर्दैन, गाउँघरमा त पाइन्छ नि त। अब निगुरे पाइन्छ, निगुरेको सिजनमा च्याउ पाइन्छ, थरी थरीको पाइन्छ नि तरकारी, सिजन सिजनको हुन्छ। सिस्नु साथीहरू चाहिँ भाङराङ सिस्नु भन्छ, यसलाई चाहिँ सुँगुरले पकाएर दिनुपर्छ, मान्छेले खाँदा पनि केही हुँदैन। चुत्रुको फुल्ने सिजन भयो। साथीहरू म चाहिँ फर्किँदैछु यहाँ गोठदेखि माथिल्लो डाँडा कार्तिके टेम्पा भन्छ यसलाई चाहिँ, माथि नै हो कार्तिके टेम्पा भने चाहिँ, तर यसलाई पनि कार्तिके टेम्पै भन्छ अरे भन्न चाहिँ होइन। अब यस्तो छ डाँडाहरू। बस्न छैन। साथीहरू, म चाहिँ माथि गोठदेखि माथितिर फर्किँदैछु। साथीहरू, कत्रो च्याउ हो यो चाहिँ, खाने हो कि नखाने च्याउ हो? कति ठुलो च्याउ, तर खाने हो कि नखाने हो है? सही भयो। च्याउ हेर्नु नि साथीहरू, कति ठुलो च्याउ हो यो चाहिँ, खाने हो कि नखाने हो? यो चाहिँ चुत्रोको फुल हो। आमामा कस्तो मजाले फुलिरहेछ है पहेँलाई। भमरा भौ गर्दैछ मस्त ल। ए कति हो कति। साथीहरू, कस्तो उज्यालो देख्यो नि यसले चाहिँ। मैले चाहिँ आइसु बनाइदिएको छु कि आइसु अँधेरो भएर। बहिनी चाहिँ के गर्दैछ साथीहरू, नेपाली जाम्मै। मैले चाहिँ के गर्दैछ, भात पाकेको हो कति के ल्याएँ आएर यहाँ। ल मैले चाहिँ यहाँ राखेँ। यहाँ अहिले चाहिँ खाँदैनौँ हामी। मैले के तरकारी काटेँ, चना। मैले चाहिँ यहाँ बस्दो रहेछ। हाम्रो चाहिँ लिट लाइटै छैन, कस्तो अँधेरो देखिरहेको छ साथीहरू। यस्तो बत्तीले बिगारेर फेरि चना काटिसकेको रहेछ हाम्रो माइली साहेबले चाहिँ। बत्तीले कस्तो डिस्टर्ब पार्ने। युनिसमा छ तलपट्टि कोठामा। चना छ आज हाम्रो बेलुकाको खानामा तरकारीमा है साथीहरू। खोइ छैन। बहिनी छ, अँधेरो न अँधेरो देख्छ साथीहरू। नयाँ कार्टुन हेर्दैछ म बसाइ त खतरा छ। युनिस न, हेलो बाई। जाऊ बहिनी जाऊ, जाऊ सानी जाऊ। अब छु कार्टुन हेर्दैछ बहिनी चाहिँ। हेर यहाँ यी के गरेको? हाई गरिदेऊ, हाई हाई गर युनिसमा, हाई गर। न मैले चाहिँ यो खाना चाहिँ पाकिसकेछ, तरकारी बनाउन लागि बुन चाहिँ तयारी हुँदैछ। त्यो अनि म गोठ पनि आइसक्यो अघि नै। अनि बुनुहरूले चाहिँ खाना पकाउँदो रहेछ। जुठा भाँडाहरू पनि सबै दिइसकेछ बुनले चाहिँ, कामहरू सबै गोठको सकिसकेको छ। त्यही तरकारी पकाउनु बाँकी, त्यो पनि पकाउँदैछु अहिले चाहिँ। अनि मैले चाहिँ खाएको भिडियो चाहिँ देखाउँदिनँ, किनभने अब लेट लाइट पनि छैन, बत्ती त छ तर त्यो बत्तीले अब कति चाहिँ देखाउँछ होइन, राम्रो नै हुँदैन। अब म चाहिँ आजको भिडियो चाहिँ यहीँ सक्दैछु। अनि फेरि अर्को भिडियोमा आउने नै छु। आजको लागि यति नै, बाबा।